ड्रब्याक दिनको डेभलपमेन्ट कहिले पनि हुँदैन। जहिले पनि मान्छेले उन्नति गर्दाखेरि मान्छेले कतिवटा स्टेप्सहरू लिएको हुन्छ है। सो यो चाहिँ अब एउटा पोलिसी मेकरहरूले गरेको, अब सिक्किम स्टेटले मात्रै ड्याम बनाउन सक्दैन, वेस्ट बेङ्गल गभर्मेन्टले मात्रै ड्याम बनाउन सक्दैन, सेन्ट्रल गभर्मेन्टको पनि प्रेसर हुन्छ उनीहरूलाई। गभर्मेन्टहरूलाई बनायो, अब बनि त सक्यो, के चाहिँ गर्नु हामीले भन्नुहोस् त? त्यो यो ड्याम करोडको ड्याम फुटायो भन्नु सक्दैन हामीले, होइन? तर हामीले चाहिँ के गर्नु सक्छ भन्दा चाहिँ खोलाको जुन चाहिँ फ्लो अफ वाटर छ है, त्यसको भल्युम जुन चाहिँ उनीहरूले एउटा तय गरेर राखेको हुन्छ, यति पर्सेन्ट पानी चाहिँ रोक्नु पऱ्यो, या त 40%, 50%, 30 कति छ, होइन? त्यो पाराले उनीहरूले गरेको हुन्छ। अब त्यो चाहिँ अब हामीले हेर्दाखेरि या त मोनिटर गर्नु नसक्ने, त्यो चाहिँ अब गएर चाहिँ गभर्मेन्टसित कुरा गर्छौँ हामी। हामीले तपाईँको यो पोइन्ट जुन चाहिँ छ, तपाईँले मैले त भने त थुप्रै खेप थुप्रोजनाले मैले पहिला पनि भन्नुभएको छ कुराहरू है, यो चाहिँ हामी राख्ने भनेर नै छौँ। अन्त यसमा चाहिँ के हुन्छ भने स्पेसली चाहिँ विन्टरमा देख्छ हामीले खोला सुकेको क्या, खोला सुकेको छ्याप्पै भएको देख्छौँ हामीले है। अनि त्यो खोला सुक्दाखेरि चाहिँ कस्तो विषाद लाग्दो भन्दा त्यो ला खोलामा त के, तर यो पानी त छोडेको ड्यामडुम छ्याप्पै पो पारेको छ क्या भनेर पनि कुरा गर्नुहुन्छ है। त्यति बेला चाहिँ गएर हामीले एकपल्ट सोधेको थियौँ। हाम्रो एनएचपिसीको ड्याम छ माथि सिक्किममा, ठुलो ड्याम छ एउटा, चिन्ताकुलीका माथि डिक्चु भन्ने ठाउँमा। त्यहाँनिर गएर हामीले कुराहरू गर्दाखेरि उहाँको त्यहाँको मान्छेहरूसँग सोद्धाखेरि चाहिँ उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ खोलाको चाहिँ पानीको भोल्युम चाहिँ क्युसेकको उयसमा छोड्छ अरे उनीहरूले है। जस्तै अब इक्जाम्पल दिउँ, आजको खोला हेरौँ हामी, अहिले अगस्त हो, खोला ठुलै छ होइन। यो खोलाको 40% सोच्नुहोस् तपाईँहरू होइन, यो खोलाको 40%, सो विन्टरमा बग्ने खोलाको 40%। सो उनीहरूलाई चाहिँ हामीले त्यो खालको उनीहरूले उयो दिन्छ क्या, बुझ्नुभयो कि हाम्रो पानी नै त्यति बेला कम्ती हुन्छ, त्यो पानीको पनि 40% हामीले छोडिरहेको हुन्छ, त्यो पानी यति भएको भनेर उनीहरूले भन्छ हो। एउटा कुरा चाहिँ यो हो। अब अर्को कुरा चाहिँ हामीले चाहिँ के सोचेको छ भन्दाखेरि चाहिँ कुरा त सोचेको मात्रै होइन, हामीले कुरा चढाइ पनि सकेको छ अब सिक्किम पुलिस है, तपाईँहरूलाई पनि हामी सपोर्ट गर्छ हरेक तरिकामा। कसरी हुन्छ सिक्किम एङ्ग्लर एसोसिएसन तपाईँहरूको लागि एकदमै कस्तो खालको तपाईँको क्वेसनहरू छ, क्वेरिजहरू छ, त्यसलाई आन्सर गर्नुको लागि हामी तयार छ है। हामीले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अब त्यो ड्याम बनाएर ड्याम बनाइहाल्यो नि त होइन, त्यो दबाई फ्याक्ट्रीले दबाई फ्याक्ट्री लगाइहाल्यो। अब यसको त्यत्रो राम्रो इन्भेस्टमेन्टलाई हामीले अब कसरी खतम गर्नुपर्छ, सक्दैन नि त होइन। सो उनीहरूलाई चाहिँ हामीले कस्तो पाराले चाहिँ उनीहरूलाई हामीले चाहिँ उयो गरेको छ, च्यानलाइज गरेको छ, कस्तो पाराले उनीहरूलाई हामीले भनेको छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामीलाई ह्याचरी खोलिदिने भएको छ, बुझ्नुभयो? ह्याचरी खोलिदिने भएको छ। अब उनीहरूले एटलिस्ट होइन, खोलालाई त उनीहरूले बिगारै बिगारेको छ होइन, त्यो सबैलाई थाहा भएको कुरा हो। अब त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ त्यो उनीहरूले गरेको ड्यामेजलाई चाहिँ रिपेयर गर्नुको लागि चाहिँ अब चाहिँ ह्याचरिजहरू खोल्नु भएको छ। माछा छोड्ने, हामी माछा छोड्ने, तपाईँहरू पनि माछा छोड्नुपर्छ। तपाईँको गाउँमा जबसम्म ह्याचरी आउँदैन तबसम्म हामी तपाईँहरूलाई माछा छोडेर हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरूले आफ्नो खोला रेडी गर्नुहोस् है, खोला राम्रै छ तपाईँको खोला, अझै यसलाई प्रोटेक्ट गर्नु पऱ्यो है। अन्त यहाँनिर तपाईँहरूले चाहिँ टुरिज्म पनि डेभलप गर्नुपर्छ। यो जग्गालाई चाहिँ यतिकै राखेर चाहिँ यो जग्गा चाहिँ अब मलाई लाग्दाखेरि चाहिँ यो जग्गा चाहिँ एउटा पोटेन्सियल गोल्ड माइन हो है। यहाँ चाहिँ हरेक प्रकारको मान्छेले हरेक कुरा गर्नु सक्ने जग्गा हो यो चाहिँ। सबैजना भएर सबैजना मिलेर पहिला प्रोटेक्सनपट्टि लाग्नु पऱ्यो। यो बम पड्काउनेहरू होइन, इलेक्ट्रिसिटी गर्नेहरू भयो, यो त्यहाँनिरको यो के अरे पोइजन हाल्ने। अब फेरि अर्को कुरा पनि छ यहाँनिर है। अब खोलाको छेउमा बस्ने मान्छेहरू हुनुहुन्छ, कम्युनिटीहरू छ यहाँनिर थुप्रै है। अब अरे माछा नमार्नु अरे, हामी चाहिँ के गर्नु? हामी चाहिँ खोला चौकीदार हो जस्तो पनि हुन्छ एउटा। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो फिसिङ भन्ने चाहिँ अब हामी यहाँ कतिजना मान्छेहरू छ, नेपालीहरू छ, हामी अहिले भोटिया, कति शेर्पाहरू होला होइन, कति लेप्चा। हाम्रो चाहिँ फिसिङ चाहिँ कल्चर पनि हो नि, होइन? लु भन्नुहोस् है, हामी त सानोदेखि हाम्रो त बाजे, हाम्रो बाउहरूले जाल खेलेको होइन, टाँगो खेलेको त हामीले देखेको नि त, we cannot stop that होइन। त्यो चाहिँ एउटा रेगुलेटेड वे अफ फिसिङ हुन्छ नि त उहिले चाहिँ होइन। जाल खेलेर पाइँदैन, जाल खेलेर माछा खानु मन छ, जाल खेल पक्रा खाऊ होइन, छिर्के खेल्दा पनि भयो है, खेल। किनभने कम्युनिटी हो, कतिजनाले त अब मन पराउँछ, उनीहरू बानी हुन्छ खोलामा खेल्ने, कतिजनाको त हबी हुन्छ, कतिजनाको त लाइफस्टाइल भइसकेको छ नि त फिसिङ त हाम्रो होइन। उनीहरूले गर्नु हामीले रोक्नु सक्दैनौँ, रोक्नु पनि हुँदैन है भनेर। तर हामी जस्तो एउटा रड रिल बोकेर हिँडिबसे चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो एङ्गलर्सहरूलाई भनेकै मैले चाहिँ है, हामीले चाहिँ जुन चाहिँ गल्ती अब म आफूलाई भन्छु है, मैले गरेँ है, त्यो गल्तीहरू चाहिँ अब फेरि फेरि नहोस् है। अब हामीले स्पेसली गोल्डन मासेल भयो है, ठुलो ठुलो कत्लेहरू भयो है, जुन चाहिँ अब माछा खानु मन छ, आधी किलोको 1 किलोको माछा पक्रियो, एउटा लाँदा भयो नि त, खानुको लागि त हो होइन। तर अब हामीले गोल्डन मासेलहरू मारेर जुन चाहिँ हामीले गर्छौँ होइन, त्यो गर्छ, थोरैले गर्छ, मैले पनि खाएकै हो, दार्जिलिङ।
खोलाको 6-7 किलोको गोल्डन माछा दियो नि खाएको। बुद्धि थिएन त्यति बेला, माछा प्रशस्तै, भन्ने कोही थिएन, प्रेसर थिएन। अब त प्रेसर छ नि त, हेर्नु भएको छ, प्रेसर छ नि त। अहिले फेरि म देख्छु म्याक्सिममले क्याच एन्ड रिलिज नै गर्नुहुन्छ, एकदमै राम्रो कुरा हो होइन। यसलाई यसरी नै हामीले प्रमोट गर्नुपर्छ, यसरी नै अब यसलाई हामीले अगाडि लानु पऱ्यो है। अन्त हामीले यो चाहिँ सिकाउनु पनि पर्छ। हामीले गरेनौँ भने हामीले भन्ने बाटै हुँदैन क्या। हामीले भन्नु पनि पर्दैन, हामीले नभनिकनै मान्छेले बुझ्छ, किन त्यो हाम्रो प्र्याक्टिस गरेर बुझ्दै जान्छ मान्छेहरूले है। त्यो हामीले फलो गर्नुपर्छ होइन। मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले त्यति नै हो है। अन्त हाम्रो पारिपट्टि चाहिँ हाम्रो प्रोग्राम हुँदैछ। त्यो प्रोग्राममा चाहिँ हामीले एउटा एङ्गलर्सहरूको लागि चाहिँ अब थुप्रो थुप्रो वर्गको मान्छेहरूको लागि हामीले त्यो प्रोग्राम राखेको छौँ है। त्यहाँनिर पोटरी कुकिङहरू के के जाति म्युजिकहरू हुन्छ, के के राखेको छ। मान्छेलाई त बोलाउनै पऱ्यो होइन। हामीले चिफ मिनिस्टरलाई पनि हामीले इन्भाइट गरेको छौँ, उहाँ चिफ गेस्ट भएर आउनुहुन्छ हाम्रो प्रोग्राममा है। त्यसमा चाहिँ हामीले अन्त हाम्रो एङ्गलर्सहरूलाई पनि बोलाएर त्यहाँनिर चाहिँ इन्टरेक्ट होस्, आएर कस्तो गफ होस्, अन्त एउटा सानो टुर्नामेन्ट होस् भनेर हामीले एउटा उयो राखेको पनि छौँ है। यो चाहिँ 25, 26, 27 तारिकको दिन चाहिँ हाम्रो पारिपट्टि चाहिँ हाम्रो फिसिङ टुर्नामेन्ट हुनेवाला छौँ। हामी यहाँको पब्लिकलाई हामी इन्भाइट गर्दैछौँ है, स्पेसली अब एङ्गलर्सहरूलाई है। अन्त सिङ्लाको जतिजना पनि हामी वरिपरि गाउँको जतिजना पनि हुनुहुन्छ तपाईँहरू है, तपाईँहरूलाई त एकदम फ्री अफ कस्टमा एन्ट्री हो। तपाईँ आउनुहोस्, बस्नुहोस्, हामीसँग घुलमिल जानुहोस् तपाईँहरू है। हामी कोअर्डिनेट गरौँ, पारि र पारि दुइटै भएर हामी एकदम गौरव भएर हामीले बादमा फ्युचरमा प्रोग्राम पनि गरौँ। तपाईँहरू आउनुहोस्, त्यहाँनिर आउनुहोस्। हामीलाई त अझ तपाईँहरूले चाहनुहुन्छ भने त तपाईँहरूले हामीसँग भाग लिन पनि भयो त्यहाँनिर आएर होइन, भाग लिन पनि भयो। तपाईँहरूले आएर हामीलाई भोलिन्टियर, म पनि त्यहाँनिर भोलिन्टियर गरिदिन्छु। तपाईँको टुर्नामेन्ट हुँदो रहेछ यस्तो राम्रो राम्रो, विदेशबाट पनि मान्छे आउँछ होइन, इन्डियाको अल ओभर इन्डियाबाट पनि आउँदैछ मान्छेहरू है। तपाईँले हामीलाई सपोर्ट गरिदिनुहोस्। अब यो वर्ल्डभरिको हामी कुरा गर्छौँ है, पहिला सोच्दाखेरि चाहिँ हामीले एउटा कुरा चाहिँ के सोच्नुपर्छ भन्दा चाहिँ अहिले चाहिँ वर्ल्डमा चाहिँ सबसे बेसी टुरिज्म फ्लोरिस चाहिँ फिसिङ टुरिज्म चाहिँ इन्डियामा भइरहेको छ। हाम्रो यो एउटा मौका हो इन्डियन डोमेस्टिक एङ्गलिङ टुरिज्मलाई चाहिँ ट्र्याक गर्ने चाहिँ टाइम चाहिँ यही हो है। यो भनेर नै हामीले यो गरेको है। यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो यो टुरिज्म चाहिँ सस्टेन हुन्छ। कसरी सस्टेन हुन्छ भन्दाखेरि चाहिँ हामीले यस्तो प्रोग्राम घरिघरि गरिसक्नु सक्छ होइन। घरिघरि हामी यस्तो प्रोग्राम, अवेरनेस प्रोग्रामहरू हुन्छ, मिटिङहरू हुन्छ, टुर्नामेन्ट हुन सकिन्छ, हामीले सेमिनार राख्न सकिन्छ। बाहिरबाट ठुलो ठुलो जान्ने साइन्टिस्टहरू ल्याएर यहाँनिर माछालाई कसरी अन्डा निकाल्नु पर्ने हो, ह्याचरी कसरी मेन्टेन गर्नुपर्ने हो, कसरी खोला मेन्टेन गर्छ, खोलाको एसिडिटी कसरी नाप्छ, त्यसको पोल्युसन कस्तो हुँदैछ, त्यसको फ्लो कस्तो छ, के छ, त्यो सबै हामीले चाहिँ त्यसको थ्रुबाट हामी चाहिँ सस्टेन गर्ने भनेको छ। अन्त त्यसरी नै अन्त खोलाको वरिपरि बस्ने मान्छे जतिजना पनि छ, उहाँहरूको लाइभलीहुड पनि कसरी चाहिँ सस्टेन हुन्छ कि एभ्री इयर होस्, एभ्री इयर होस्। जस्तो कि इक्जाम्पल तपाईँलाई म दिन्छु है। अब यहाँनिर हेर्नुहोस्, तपाईँको अब यो जोरथाङमा मेला लाग्छ है, हुन त मेला 10-15 दिनको लागि लाग्छ, तर मान्छे धेरै भिड हुन्छ होइन। तपाईँहरूको यहाँनिर चाहिँ एउटा क्याम्पिङ साइट छ अरे, सपोज चाहिँ एउटा क्याम्पिङ साइट बनाउनु भएको छ भने चाहिँ तपाईँको त्यो क्याम्पिङ साइट खाली बस्छ होला जस्तो लाग्छ तपाईँलाई? लाग्छ हुँदैन नि। जग्गै त पाउँदैन, जोरथाङमा बस्छ जग्गा हुन्छ भन्नुहोस् त, हुँदैन नि। यो एउटा मौका हो नि होइन। एङ्गलिङ टुरिज्मले त दामी नै रहेको हुन्छ। जस्तो अब हामीले लिएर आएको सपोज हाम्रोमा आयो मान्छे इन्डियाको कुनै, हाम्रो वेबसाइट पनि छ, तपाईँहरूको त अहिले कमिटी फर्म हुँदैछ, तपाईँहरूको पनि अगाडि बढ्दै जान्छ होइन। सपोज मेरोमा आयो टुरिस्ट है, हाम्रो पारी आयो, अन्त हामीले खेलायो, हामीले स्टेजमा खेलायौँ है। त्यहाँदेखिको चाहिँ भने म भने लु पारी जानुपर्छ, त्यहाँ राम्रो राम्रो स्पट्सहरू छ। सो मैले के गर्नु सक्छु भन्दा चाहिँ मैले हाम्रोमा आएको मान्छे तपाईँहरूमा ट्रान्सफर गर्न सक्छु नि त होइन। तपाईँहरूको यहाँनिर चाहिँ आफ्नै एउटा यस्तो स्ट्रक्चर बनिसकेको छ भने तपाईँहरूकोमा एउटा एसोसिएसनहरू, तपाईँहरूकोमा एउटा कुनै एउटा समाजको एउटा कमिटी यस्तो है, टुरिज्मको कमिटी तपाईँको बनिसकेको छ भने तपाईँ आफै सोचिहाल्नुहोस् न होइन। स्पोर्ट्सहरू हो भने यतै राम्रो छ फेरि है, हामीले भनेको होइन, मलाई नराम्रै लाग्छ। मेरो कन्ट्रिब्युसन त लाग्दो छ यो खोलाको लागि, तर नेगेटिभ कन्ट्रिब्युसन छ। अब म पोजिटिभपट्टि जाँदैछु है। यहाँबाट 100 जनामा सपोज इक्जाम्पल, यहाँ जतिजना छ यहाँनिर 100% नभए पनि 20%ले पनि मेरो कुरा रियलाइज गरेर, ए, यो दाजुले आज के भनेको ठिकै भनेछ दाजुले, यो दाजुले त मन नलागेर भयङ्कर उसले नराम्रो लागेर कुरा गरेको रहेछ भनेर त्यतिजनाले पनि बुझिदिनु भन्ने चाहिँ मलाई लाग्छ होइन। आज मैले यो बोलेको चाहिँ होइन, राम्रो, मैले राम्रो भएछ, पोजिटिभ वेमा गएछ भन्ने गर्छु। अन्त मलाई त आजकल के लाग्छ भन्दा चाहिँ I think everybody यहाँनिर जतिजना पनि हुनुहुन्छ सबैजनाले क्याच एन्ड रिलिज नै गर्नुहुन्छ जस्तो मलाई लाग्छ है। मेरो चाहिँ त्यही हो प्रपोजल। तपाईँहरूलाई अघि मैले एकछिन थियो मैले भनिसकिहालेको छु, फिसिङ टुरिज्म डेभलप गर्नुपर्छ है। तपाईँहरूको स्पट छ, राम्रो जग्गा छ, तपाईँले डेभलप गर्नुहोस्। कसरी गर्नुहुन्छ आइडिया छैन के भन्नुहोस्, हामी बात मारौँ, हामी यसमा कुरा we can help you in many ways। थुप्रो तरिकाले भन्नु, के पाराले भन्नु सक्छु गर्नु भनेर म भन्नु सक्दिनँ अहिले यहाँ है। तर सिक्किम एङ्लर्स एसोसिएसन चाहिँ तपाईँहरूलाई चाहिँ फुल सपोर्ट गर्नेवाला छ है। यति भन्दै म आज सानो भाषण म यहाँनिर राख्छु है। तपाईँहरूकोमा केही क्वेसन छ, केही तपाईँहरूलाई भन्नु सोध्नु छ भने तपाईँ सोध्नुहोस्, म फेरि तपाईँलाई उठेर म फेरि एकपल्ट आन्सर दिने कोसिस गर्छु। धन्यवाद। हामी अहिले हाम्रो एसोसिएसन चाहिँ अलिक दह्रो भएको छ, सिक्किम एङ्लर एसोसिएसन। योपालि हाम्रो 25 वर्ष पुगेको एसोसिएसन भयो। हामीले चिफ मिनिस्टरसँग पनि हामीले धेरै तिनवटा जस्तो हामीले हाम्रो भेटघाट भइसकेको छ है। उहाँले हामीलाई आश्वासन दिनुभएको छ, तिमीहरू गर केटा, म हेर्छु, यो गर। यो आँट पनि हामीले उहाँकैबाटै गरेर पाएको हो है। तपाईँलाई म सिधा सिधै भनिदिएको होइन। ड्यामको कुरामा चाहिँ हामीले यो पानीलाई चाहिँ एकपल्ट फेरि यसको रेगुलेट हुनुपर्छ भनेर हामी माथि भन्नु सक्छौँ। हामी त्यो गर्नेवाला छौँ, त्यो हामी गर्छौँ। तपाईँहरूलाई त्यो अघि दाजुले भन्नुभएको कुरा हामी गरिदिन्छौँ है। अर्को चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ यो सपोर्ट तपाईँहरूले हामीलाई गरिदिनुपर्छ। हामी तपाईँलाई मैले अघि भनिसकेँ है, आज म फेरि यो कुरा म फेरि म एसोसिएसनमा लिएर जान्छु। हाम्रो प्रेसिडेन्ट के कारणले उहाँ आउनु सक्नु भएन, अब फ्यामिलीको एकदम ठुलो प्रब्लम भएर छ उहाँलाई है। उहाँकोमा लिएर जान्छु। अन्त मलाई एकदमै आशा लाग्छ कि यो जुन चाहिँ दाजुको जुन चाहिँ त्यो सपोर्ट जुन चाहिँ भन्नुहुँदै थियो है, त्यो चाहिँ हामी पुऱ्याउने हामी जसरी पनि हामी कोसिस गर्छौँ। कसरी हुन्छ, बोर्डहरूमा के केमा हुन्छ, तपाईँले त्यो छोड्नेमा हुन्छ कि कस्तो प्रकारको सपोर्ट हुन्छ, हामीले त्यो थाहा भयो नि त, मोटामोटी याद छ नि त। अब के हामी त्यो मूर्ख त छैनौँ हामी सबैजना होइन, बुझ्छौँ नि त कस्तो पाराले हुन्छ। त्यो चाहिँ हामी सपोर्ट तपाईँहरूले पुऱ्याउने चाहिँ यो कुरा चाहिँ म लिएर हामी यो टिमले लिएर हामी फेरि जान्छौँ, हामी फेरि बस्छौँ। हाम्रो यो प्रोग्राम राम्रो प्रोग्राम छ, यो गरेर तपाईँहरूको यो चाहिँ हामी म एकदमै कुरा राखेर यसको कुनै न कुनै यसको टुङ्गोमा चाहिँ हामी पुऱ्याउँछौँ है। अन्त माछा छोड्ने कुरा त भाइले भनिहाल्यो है। अब ड्याम बनिसक्यो, के गर्नु सक्दैन। ह्याचरी उता बनिन्छ भने यता पनि बनिन्छ ह्याचरी, त्यहाँ पनि ह्याचरी बनाउँ होइन। तपाईँहरू पनि सपोर्ट हुनुपर्छ। हामी आफै बनाउँ न, आफै माछा निकालौँ, त्यसको फन्ड पनि हुन्छ। माछा ह्याचरी दिएपछि त ड्यामले त ह्याचरी दिन्छै दिन्छ, यता पनि दिन्छ उता पनि दिन्छ, खोला त बिचमा बग्छ होइन। त्यो कसरी हुन्छ, कताबाट गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यो हामी तपाईँहरूलाई भन्छौँ होइन, कस्तो गर्नुपर्छ भनेर। त्यो गरौँ, त्यहाँदेखिको त्यसरी हामी खोलालाई हामी प्रोटेक्ट गरौँ है। अब त अब बिग्रिसकिगयो, अब के छ गर्नु? अब हामीले अब यही आशै गर्नुपर्छ, अन्त कोसिस गर्नुपर्छ, लास्ट कोसिस हो यो चाहिँ। नभए चाहिँ अब हाम्रो खोला त तपाईँलाई थाहै छ कस्तो भइसक्यो भनेर होइन। हुन्छ, धन्यवाद।